मित्रहरू सबैमा म कालिका नगरपालिका नगर प्रमुखको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मैले यहाँ धेरै लामो कुराहरू गर्नु छ जस्तो मलाई लाग्दैन, किनकि हामी विगत भदौको 23-24 गतेको जुन जेनजी आन्दोलनको नाममा हामीले स्थापना गरेको वडा नम्बर 6 स्थित आँखा उपचार सेवा केन्द्रको चाहिँ त्यहाँ ध्वस्त भयो। त्यहाँ लाखौँ रुपियाँका चाहिँ सामग्रीहरू सबै जले, औषधिहरू, चस्मा लगायतका चाहिँ त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ के त्यो आँखा उपचारको लागि आवश्यक पर्ने जुन खालको चाहिँ विभिन्न खालका चाहिँ औजारहरू अथवा चाहिँ त्यहाँ विभिन्न खालका सामग्रीहरू सबै चाहिँ जलेर ध्वस्त भएर त्यो चाहिँ भवन पनि ध्वस्त भएको थियो। वडा कार्यालयको परिसरमै त्यो रहेको थियो सेवा भने अब बिचमा हामीले यसलाई चाहिँ सञ्चालन गर्न अलिकति सकिरहेका थिएनौँ। हामीलाई आँखाको विषयलाई हामीले बढी प्राथमिकता दिएर यसलाई उपचारलाई यहाँ सञ्चालन गर्नुपर्छ भनेर हामीले सोचिराख्दा पनि जुन खालको ध्वंसको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ पछिल्लो चरण चाहिँ केही समय चाहिँ रोकिन पुगेको थियो। यसलाई फेरि निरन्तरता दिनको लागि चाहिँ नेत्रज्योति सङ्घ भरतपुर आँखा अस्पतालका जुन टिमले चाहिँ हामीलाई घचघच्याउनु भयो र हामीलाई पनि यसलाई फेरि पुनर्सञ्चालन गर्न पाए हुन्थ्यो भनेर हामी लाग्यौँ र अस्पतालको बनिरहेको बिल्डिङलाई हामीले तत्कालै चाहिँ निर्माणाधीन बिल्डिङलाई चाहिँ कालिका नगर अस्पतालभित्र क्षेत्र नै सम्पन्न गर्न पाइयो भने, त्यही सञ्चालन गर्न पाइयो भने राम्रो हुन्छ कि भनेर हामीले प्रयास पनि गऱ्यौँ। तर बजेट अभावका कारणले गर्दा हामीले त्यो भवनलाई चाहिँ पूर्णता हामीले यसै वर्ष दिन नसकिरहेको अवस्थामा विकल्पको खोजी गर्ने क्रममा यस खोलेसिमल क्षेत्रको यस राम्रो एउटा चाहिँ घरलाई भाडामा लिएर सहकार्य गरेर चाहिँ सञ्चालन गर्ने भन्ने हाम्रो सहमति भयो र कालिका नगरपालिकाले पनि यसमा चाहिँ सहकार्य गर्ने र चाहिँ नेत्रज्योति सङ्घ भरतपुर आँखा अस्पतालले पनि यसलाई चाहिँ सहजीकरण गर्ने र व्यवस्थापन गर्ने गरी आजबाट नै हामीले यसको चाहिँ सेवा प्रारम्भ गर्ने जुन उद्देश्यका साथ हामी लागिरहेका छौँ। यस आज हामीले सेवा प्रारम्भ गर्दै गर्दा सबै कालिका नगरपालिकाका नगरवासीहरूले पक्कै पनि यसबाट पुनः लाभान्वित बन्नुहुनेछ भन्ने पनि म अपेक्षा र शुभकामना दिन चाहन्छु र सबैलाई म भन्न चाहन्छु कि तपाईँले अब सानो साधारण चोटपटकहरू, आँखामा चोटपटकहरू लाग्दा तपाईँ भरतपुरसम्म जान पर्ने कुराको हामीले अन्त्य गर्ने प्रयास गरेका छौँ। हामीले अब यहीँ आएर उपचारहरू लिन सक्नुहुन्छ र अन्य कुराहरू विषयहरू अलि ठुला प्रकृतिका चाहिँ उपचारहरू गर्न परेमा यहीँबाट रिफर भएर जान सकिने कुरा पनि म निवेदन गर्न चाहन्छु र आम कालिका नगरवासीलाई आज खुसीको खबर पुनः सुनाउन पाउँदा हामी धेरै चाहिँ खुसी भएका छौँ र यो चाहिँ अवसर दिने क्रममा चाहिँ भरतपुर आँखा अस्पताल र नेत्रज्योति सङ्घ जुन चितवन लगायत कालिका नगरपालिका हामी सबै मिलेर आगामी दिनमा अझै यसलाई सुव्यवस्थित बनाउँदै कालिका नगरपालिकाको नयाँ बन्ने बिल्डिङमा जुन खालको चाहिँ कालिका नगरपालिका अस्पतालको निर्माणाधीन बिल्डिङ छ जो बजेटको अभावले गर्दाखेरि रोकिएको छ भने त्यसलाई पनि व्यवस्थित गर्दै आगामी वर्षमा चाहिँ भवनको पनि चाहिँ निर्माणलाई अगाडि बढाउँदै त्यही एउटै परिसरबाट सबै सेवा दिनको लागि हामी लागिरहनेछौँ भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। आज यस गरिमामय कार्यक्रममा भरतपुरदेखि आएर हाम्रो यो क्षेत्रका नागरिकहरूको चाहिँ स्वास्थ्यको चाहिँ ख्याल गर्दै यहाँको डाक्टर साहबहरू लगायतको चाहिँ यहाँ सबै आएर जुन खालको सेवा दिने यहाँहरूले चाहिँ लाग्नु भएको छ, म कालिका नगरपालिकाको तर्फबाट हृदयदेखि नै यहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सबै नगरवासीहरूलाई चाहिँ एउटा यस क्षेत्रमा आएर यस चाहिँ सेवा केन्द्रमा आएर सेवा लिनको लागि पनि आजबाट ढोका खुल्ला भएको कुरा व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।